आफू दुख्छ के अरे, आफूको झन् 2-3 बजे मात्र खाएको, 2 बजे।
नम्बर 40। आजको अन्तिम गणेश सेवा समारोह।
तल गइदिनु सरहरू।
अनुहार यार उ गरिदियो कि होइन।
दलेर प्रवेश पश्चात सिसम 14 सैन्य आधार तालिममा सर्वोत्कृष्ट हुन सफल सैन्य विक्रम गुरुङ। बुबा प्रेमबहादुर गुरुङ र आमा कान्छी गुरुङको कान्छी सुपुत्रको रूपमा विक्रम सम्वत 2061 साल आश्विन 14 गते सैन्य विक्रम गुरुङको जन्म धादिङ जिल्ला सिरिबेस गाउँपालिका वडा नम्बर 5 मा भएको हो।
अझै खोइ
कक्षा 12 सम्मको अध्ययन गर्नुभएका सैन्य विक्रम गुरुङ यस तालिममा सैद्धान्तिक तथा व्यावहारिकतर्फ उत्कृष्ट अङ्क हासिल गरी 501 जना सैन्यहरूमध्ये प्रथम हुन सफल हुनुभएको छ।
ड्रोन उडायो।
यसैगरी सिसम 14 सैन्य आधार तालिममा महिला सैन्यतर्फ सर्वोत्कृष्ट हुन सफल सैन्य सरस्वती मिश्र। बुबा अम्बादत्त मिश्र र आमा देवकी मिश्रको कान्छी सुपुत्रीको रूपमा विक्रम सम्वत 2059 साल जेठ 3 गते सैन्य सरस्वती मिश्रको जन्म दार्चुला जिल्ला लोसार गाउँपालिकाका वडा नम्बर 6 मा भएको हो। कक्षा 12 सम्मको अध्ययन गर्नुभएका सैन्य सरस्वती मिश्र यस तालिममा सैद्धान्तिक तथा व्यावहारिकतर्फ उत्कृष्ट अङ्क हासिल गरी 110 जना महिला सैन्यहरूमध्ये प्रथम हुन सफल हुनुभएको छ। पुरस्कार वितरणको कार्यक्रम यहीँ आएर समाप्त भएको जानकारी गराउँदै अब नवनियुक्त तालिमी सिपाहीहरू।
सेनामा हुनुभयो। त्यही भएर तपाईँहरूले यो प्रतिकूलतामा अनुकूलता खोजेर उच्च स्तरको कवाज प्रदर्शन गर्नुभएकोमा म आजबाटै तालिमी पासी अथवा सैन्यबाट सिपाहीमा पास भइकन सिपाही दर्जामा नियुक्ति हुनुभएको सम्पूर्ण तपाईँहरूलाई हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। त्यसको अलावा तपाईँका यहाँ उपस्थित परिवारजन जसले तपाईँहरूलाई नेपाली सेनामा सुम्पिनु भएको छ, उहाँहरूलाई पनि उहाँहरूको त्याग र बलिदानको लागि पनि म उच्च मुक्त कण्ठले चाहिँ प्रशंसा गर्न चाहन्छु। यसको अलावा यो आर्मी भनेको एक्लैले चल्ने संस्था होइन र आज मैले जुन ब्यान्ड गुल्माबाट आएको ब्यान्ड कमान्डरको यो प्रतिकूल समयमा पनि तपाईँहरूको रिदम चाललाई विचार गरेर उत्कृष्ट ब्यान्ड प्रदर्शन गर्नुभएकोमा ब्यान्ड टोलीका कमान्डर लगायत सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज जुन उच्च स्तरको ब्यान्ड बजाउनु भएको छ त्यसले चाहिँ हामीहरूलाई एज अ जेनरल अफिसर, मलाई चाहिँ जेनरलको हिसाबले पनि क्याम्पेन प्लान कसरी गर्नुपर्छ भन्ने एउटा चाहिँ सिकाएको छ। अब मैले तालिमी सिपाहीहरूलाई भन्नुपर्दाखेरि मलाई यहाँ लेखेर दिएको भाषण त छ, तर मैले तिन चारवटा कुराहरू तपाईँहरूलाई मेरो 37 वर्षको जागिरको अनुभवमा सुनाउन गइरहेको छु। अब तपाईँहरू सिपाही हुनुपछि एक नम्बरमा तपाईँहरू सिपालु हुनुभएको छ, दुई नम्बरमा तपाईँहरूलाई सिकाएको चिजमा पारङ्गत हुनुभएको छ र तिन नम्बरमा तपाईँहरूलाई हिम्मतिलो पनि बनाइएको छ। यो सिपालु, पारङ्गत र हिम्मतिलो बनाउन अथक प्रयत्न र अथक परिश्रम गर्नुहुने यस श्री नम्बर 2 सैन्य तालिम केन्द्रका केन्द्रपति लगायत सम्पूर्ण यस तालिम केन्द्रका शिक्षक र इआरईबाट आउनुभएका शिक्षकहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ तपाईँहरूले उहाँहरूबाट सिकाएको पाठहरूलाई यस तालिमी सिपाहीहरूले अक्षरशः मनन गरेर पालन गर्नुहुन्छ होला। तपाईँहरूबाट धेरै ठुलो कुरा हामीहरूले अपेक्षा राख्दैनौँ। तपाईँहरू तालिमी सिपाही हुनुहुन्छ, युनिट जानुहुन्छ, रिफ्रेसर तालिम गर्नुहुन्छ। अहिले हामीले डिजिएमटीबाट तपाईँहरूलाई दर्जागत रूपमा जान्नुपर्ने चिजहरूको चाहिँ के के हो भन्ने निकालेको छ। त्यसलाई जहिले पनि आफूले तिखारिराख्नु र बिहान जहिले पनि उठेपछि मैले सेन्ट्री बस्दा कहिले निदाउनुहुन्न र म स्काउट बस्दा।
क्यानन कति परिरहेछ अहिले?
सैनिक तालिम महानिर्देशक उपलक्ष्य।
खाना टाइम क्या? आखिरी म।
अर्को बाटो गर्नुहुन्छ होला।
गाली गर्छ होला नि। आयो। लु, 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 आइमा न्युलो न्या फोटो ताना स्याङ, भिडियो स्याङ। लु, लु, लु। भिडियो गर्दैछ है। फोटो अहिले खिचौँला है। मोलम बिना ओए। आशिष। भयो, फुपूको भयो, आमालाई गरिदियो अब ल। अघि चाहिँ फोटो खिच्यो। अहिले उ गरौँ न। भिडियो बनाऊ।
टल्केको टोपी त गयो नि।
अनि सलाम सट हान्ने है। गोटाफट गरेर। ल, हान्यौ।
खालि टाउको हान्नु।
सलाम सट नहानेको?
मलाई सलाम हान्ने?
तिमीले हान्ने नि ओइ। भयो, फुपूको भयो, आमालाई गरिदियो अब ल। अघि चाहिँ फोटो खिच्यो। अहिले उ गरौँ न। भिडियो बनाऊ।
टल्केको टोपी त गयो नि।
अनि सलाम सट हान्ने है, गोटाफट गरेर। ल हान्यौ।
खालि टाउको हान्नु
सलाम सट नहानेको
मलाई सलाम भन्ने
तिमीले हान्ने नि ओइ।
कति बेला बस चढ्नु भयो त? ओहो यार, खतरा थियो।
यता आइज, यता आइज सञ्जीव।
भयो भयो
भयो भयो ल ल ल, बस ल, छेउमा बस ल।
ल ल ल, एक भिडियो बनाइदिए। लगाइदिए।
टोपी नउतार्नु न आमाले, टोपी उतारिदिएछ त।
मैले उतारिहालेँ।
घिसिङ ब्रो,
किन कालो कालो आएको है?
ग्रुपमै ग्रुपमै
किन कालो कालो आएको? ल एउटा फुल लिएर एउटा
ग्रुपमा ले नि।
फुल लिएर हान्नु।
यता आइज। कसको?
लिएर आएर
लगाइदिनु।
भाग्यमानी छोरा।